सो हेलो एभ्रिवान, आज चाहिँ हामी सोसियलको हैन most important questions, most important for exam हैन, मन्डे हुन गएर most important questions on Monday exam, Monday इक्जामको दिन मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू आज हामी हेर्नेछौँ। त्यो पनि के को, सोसियलको। र हामी लेखौँ diploma in health related है त, हेल्थ रिलेटेड भिडियोजहरू। So today we are gonna discuss about the फर्स्टमा रहेको छ हाम्रो के रहेको छ भने फर्स्टमा हामी पोलिटिकल यानि POLITICS politics and government, यहाँबाट एउटा लङमा फिक्स आउँछ। यसमा क्वेसन्स के रहेको छ, पहिलो कुरा डेमोक्रेसी, डेमोक्रेसीलाई डिफाइन गर भन्छ हैन। पहिलो कुरा डेमोक्रेसीलाई डिफाइन गर्नु छ भने एउटा के लेख्ने भनेको डेमो भनेको के हो त, डेमो भनेको पिपुल हो, राइट। क्रेसी भनेको पावर हो, क्रेसी भनेको पावर हो। सो यहाँ जब हामी के लेख्छौँ भने यहाँ एउटा एक्सप्लेन एकोर्डिङ टु अब्राहम लिङ्कनले के भनेको छ भने, एकोर्डिङ टु अब्राहम लिङ्कनले हैन, एकोर्डिङ टु अब्राहम लिङ्कनले के भनेको छ भने democracy is for the people, by the people and of the people भनेर भनेको छ हैन। अफ the people भनेर कसले भनेको त, अब्राहम लिङ्कनले भनेको छ। यो हो एउटा इम्पोर्टेन्ट सर्टमा आउने सम्भावना। अब हामी अर्को हेरौँ लङमा, लङ क्वेसन्समा के के आउन सक्छ। लङ क्वेसन्समा पहिलो हुन्छ डेमो, यहाँ हेरौँ, पहिलो यसलाई नलिउँ, पहिलो हामी केलाई लियौँ भने लेजिस्लेचर। पहिलो हाम्रो लङ क्वेसन धेरैचोटि सोधिएको क्वेसन्स रहेको छ कि फर्मेसन हैन, formations of federal legislature and functions related it, function related to it भनेको छ। यो क्वेसनमा हामीले के गर्नुपर्छ त, एन्सर। अब हामीले एन्सर दिउँ है त। यो क्वेसनको एन्सर कसरी लेख्ने भने अब फर्मेसन अफ यहाँ लेख्ने एउटा चार्ट जस्तै बनाउँदा हुन्छ हैन, फर्मेसन अफ लेजिस्लेचर हैन, फर्मेसन अफ लेजिस्लेचर भनिन्छ, राइट। फर्मेसन अफ लेजिस्लेचरलाई के भन्छ नेपालीमा, नेपालीमा के भन्छ भने सङ्घीय व्यवस्था हैन, सङ्घीय व्यवस्था पालिका, व्यवस्था पालिका भनेर भनिन्छ, राइट। अब यसको फर्मेसन चाहिँ कसरी हुन्छ भने यहाँ हेरौँ है त। पहिलो यसरी हामीले बनाउँदा हुन्छ। यसमा रहेको कतिजना हुन्छ त, 334 मेम्बर्स हुन्छ। अब फर्मेसन अफ लेजिस्लेचरको लागि हामीलाई कति 334 मेम्बर्स छ। 334 मेम्बरमा अब यहाँ हाउस अफ रिप्रेजेन्टेटिभमा त कतिजना जान्छ त, 275 जना हैन, ए 275 मेम्बर्सहरू छानिन्छ। र अर्को कुरा अब 275मा लगभग 334 घटाउने भने कति आयो त, 59 जना। 59 जना अब कहाँबाट जान्छ भने नेसनल एसेम्ब्ली, राइट, नेसनल एसेम्ब्लीबाट 59 जना गयो। अब यसकोबाट पनि दुईवटा, यसकोबाट पनि दुईवटा जान्छ कि। अब 275 छ, 275मा एउटा के गर्ने भने फर्स्ट यहाँ हाम्रो हुन्छ फर्स्ट पास the हैन पोस्ट इलेक्टोरियल मेथड भन्छ कि, first past the post electoral method भनिन्छ, first past the post electoral method. र अर्को हुन्छ हाम्रो प्रोपोर्सनल मेथड, राइट। अब यो हाम्रो first past the post electoral मेथडबाट कतिजना जान्छ त, यहाँबाट हाम्रो जान्छ 165 जना मेम्बर चाहिँ यहाँबाट हाम्रो जान्छ, कति त 165 जना जान्छ। र यो प्रोपोर्सनल मेथडबाट 110 जना छानिन्छ क्या। सो अब यो मिलाएर 275 भयो नि। सो अब यहाँ 59 जना नेसनल एसेम्ब्लीमा कसरी छानिन्छ त, नेसनल एसेम्ब्ली पनि दुई तरिकाको हुन्छ। अब यहाँ इलेक्टोरियल कलेज हुन्छ नि, जुन कलेजहरूमा इलेक्सन हुन्छ, सो यहाँबाट कतिजना छानिन्छ त, 56 जना यहाँबाट छानिन्छ। र अर्को डाइरेक्ट नोमिनेट गर्छ कसले त, प्रेसिडेन्टले, नोमिनेटेड बाई डाइरेक्ट प्रेसिडेन्टले, राइट, नोमिनेटेड बाई प्रेसिडेन्टले डाइरेक्ट नोमिनेट गर्छ 3 जनालाई पाइन्छ क्या, प्रेसिडेन्टले डाइरेक्ट नोमिनेट गर्न पाइन्छ। सो यहाँबाट हेरौँ 56 र 3 59 भयो, राइट। अनि यतापट्टि 165 र 110 गरेर 275 भयो। अब यहाँ हामी दुईवटा मिलाउने भने त हाम्रो 335। सो यसरी हामीले इक्जाममा पनि चार्ट बनाउँदा हुन्छ, राइट। अब यो भयो हाम्रो फर्मेसन, के भयो यो भनेको हाम्रो फर्मेसन, फर्मेसन यति लेख्यो भने मार्क्स आउँछ, राइट। अब हामी कुरा गरौँ यहाँ के को कुरा गर्ने भने फङ्सन्सहरू हैन, functions of it, functions of यिनीहरूको फङ्सन्स के के हो यसको बारेमा हामी कुरा गरौँ। अब पहिलो फङ्सन्स हेर्ने भने सजिलै छ क्या, फर्मेसन हैन, फर्मेसन अफ के त, फर्मेसन अफ एक्ट गर्ने, यानि कि एन बनाउँछ, एन बनाउने काम गर्छ, एन बनाउने काम गर्छ। दोस्रो कुरा के भने दोस्रो हाम्रो रहेको छ ratification of international treaty, international ट्रिटीहरू हैन, इन्टरनेसनल ट्रिटीहरूलाई हेर्ने काम गर्छ। तेस्रोमा रहेको छ पार्लिमेन्ट्री हियरिङ गर्छ, पार्लिमेन्ट्री हियरिङ गर्ने काम गरौँ, राइट, पार्लिमेन्टको कुराहरूलाई हेर्छ यसले। चौथो रहेको छ हाम्रो के, चौथो रहेको छ फङ्सन रिलेटेड टु इम्प्याचमेन्ट हैन, फङ्सन्स रिलेटेड टु इम्प्याचमेन्ट गर्ने के, function related to impeachment, right. अब 5 मा के रहेको छ, अब हामीलाई त 5 मार्क्सको यता भयो, 5 मार्क्सको फर्मेसन हुन्छ, राइट, 5वटा त पोइन्ट लेख्नु पर्यो। सो अर्को हुन्छ हाम्रो एमेन्डमेन्ट अफ the constitution भनिन्छ, amendment of the constitution, of the constitutions भनेर भनिन्छ। सो यो 5वटा लाइन लेख्ने, 5वटा लाइन लेखिसके पछाडि हाम्रो यहाँबाट 5 मार्क्स भयो, राइट। अर्को यो हाम्रो 4बाट 5 मार्क्स हुन्छ। सो यसरी हाम्रो 10 मार्क्सको यो लेसनबाट पोलिटिक्स एन्ड गभर्नमेन्टबाट योबाट चाहिँ हाम्रो चाहिँ 10 मार्क्स आउने सम्भावना हुन्छ, राइट। अर्को हामी कुरा गरौँ यो लेसनबाट 5 मार्क्स हैन, यो लेसनबाट 5 मार्क्सको कुरा गरौँ, 5 मार्क्सबाट पनि दुईवटा आउँछ। यो लेसनबाट आउन सक्ने सम्भावना भनेको एउटा डेमोक्रेटिक एन्ड नन डेमोक्रेटिकबाट रहेको छ। डेमोक्रेटिक र नन डेमोक्रेटिकबाट कसरी आउँछ, यहाँ मैले यस्तिकै विभाजन गर्दैछु, राइट। अब यसमा हामीले कसरी लेख्ने त, डेमोक्रेटिक एन्ड नन डेमोक्रेटिकको डिस्क्राइब के अरे डिफ्रेन्स बिट्विन गर्नु भन्छ क्या। डिफ्रेन्स बिट्विन गर्दा अब यहाँ के गर्ने, डेमोक्रेटिक भन्ने बित्तिकै के हो त, अब यसलाई रुल गर्छ कसले त, ग्रुपले रुल गर्छ पहिलो यतापट्टि। अब नन डेमोक्रेटिक भनेको रुल बाई अ सिङ्गल हैन, कसले रुल गर्छ त? रुल वान अर फ्यु होइन, धेरै कमजनाले यसलाई रुल गर्छ, एक्लै या त धेरै कमजनाले रुल गर्छ। दुई नम्बरमा हेर्ने भने इलेक्टेड गभर्नमेन्ट हो, यसलाई त इलेक्सन्सबाट इलेक्टेड गरिन्छ, इलेक्टेड गभर्नमेन्ट भनिन्छ। तर यसलाई भनेको यो त पुर्खादेखि चलिआएको हुन्छ नि त, सो हेरिडेटरी होइन, हेरिडेटरी गभर्नमेन्ट भयो, राइट। अब थर्ड नम्बरमा के हुन्छ भने पोलिटिकल फ्रिडम हो, राइट, पोलिटिकल फ्रिडम हो क्या। अब के को फ्रिडम, जस्तो हामी बोल्न पायौँ नि त डेमोक्रेसीमा के छ, अहिले हामी डेमोक्रेसी भने हामी जे पनि बोल्न पायौँ, तर हाम्रो नन डेमोक्रेटिक छ भने चाहिँ पोलिटिकली डिप्रेसन हुन्छ क्या, पोलिटिकल होइन, पोलिटिकल डिप्रिएसन्स भनेर भनिन्छ, जुन कि हामी बोल्न पाउँदैनौँ, स्वतन्त्र हुन्न, राइट। अर्को फोर्थमा रहेको छ के भने नन एक्सपिरियन्स रुलर हुन्छ। अब या त चेन्ज भइ भइगर्छ होइन, not experience ruler हुन्छ क्या। अनि फोर नम्बरमा यतापट्टि के हुन्छ, अब हेरिडेटरी हो, आफ्नो बाउदेखि चिनिआएको होइन, उसले त एक्सपिरियन्स भोगिसकेको हुन्छ राजाहरूले त, सो यहाँ चाहिँ के हुन्छ एक्सपिरियन्स होइन, एक्सपिरियन्स रुलरहरू हुने गर्छ, राइट। अब हामी फाइभ नम्बरमा के हुन्छ भने पाँच नम्बरमा चाहिँ अब हामीले होइन, फाइभ नम्बरमा के हुन्छ भने स्लो डिसिजन हुन्छ नि त, एकदम ढिलो डिसिजन हुन्छ, सब मिनिस्टरबाट डिसिजन चाहियो, अनि त्यहाँबाट प्रोसिड भए पछाडि अनि मात्रै डिसिजन आउँछ, राइट। अनि अर्को यतापट्टि चाहिँ के हुन्छ भने फास्ट डिसिजन हुन्छ क्या, फास्ट डिसिजन दिन सक्यो, राइट। अब यहाँ चाहिँ लेस इन्क्लुसिभनेस हुन्छ, लेस इन्क्लुसिभ हुन्छ भने या भनेको मोर इन्क्लुसिभनेस हुन्छ, मोर इन्क्लुसिभ हुन्छ, राइट। छवटा पोइन्ट भयो। अब हामीले सातमा के लेख्ने, सातमा भनेको ओपन सोसाइटी भयो क्या, सोसाइटी एक तरिकाको सोसाइटी ओपन टाइप हो भने अब यहाँ भनेको क्लोज हुन्छ, क्लोज सोसाइटी। आठ नम्बरमा के लेख्न सक्यो भने नन स्टेबल गभर्मेन्ट होइन, स्टेबल हुँदैन नि त, जस्तै केपी बाबाहरूको स्टेबल थिएन, सो नन स्टेबल गभर्मेन्ट। अर्को यतापट्टि लेख्ने भने आठ नम्बरमा स्टेबल गभर्मेन्ट हुन्छ होइन, स्टेबल गभर्मेन्ट भनिन्छ। सो यति लेख्दा हाम्रो 5 मार्क्समा आउँछ, राइट। यो भयो हाम्रो 5 मार्क्सबाट आएको, यो आउन सक्छ, प्रायोरिटीमा एकदम आउने चान्सेस हुन्छ। सो यो रह्यो हाम्रो के हो त पोलिटिकल एन्ड होइन, यति लेख्यो भने we know कि हाम्रो मार्क्स आउँछ भन्ने लाग्छ मलाई। सो यति चाहिँ हामीले लेख्नु पऱ्यो, then democratic functions of यिनीहरू होइन, यिनीहरूको भयो र यसै गरी अर्को भिडियो बन्नेछ। सो हस् त बाई, राइट, हस् त good bye to everyone and best of all the exam, right. So good bye to everyone. र अर्को भिडियो पनि यही रिलेटेड बन्छ र अर्को भिडियोमा चाहिँ हामी हिस्ट्रीको बारेमा डिफाइन गर्छौँ फर the exam है त। सो नेक्स्ट भिडियो भनेको हिस्ट्री रिलेटेड हुन्छ। सो आज भोलिमा आउँछ हिस्ट्री अफ नेपाल, जुन कि हाम्रो मोस्ट इम्पोर्टेन्ट क्वेसन छ होइन, most important in Monday exam